एकअर्कालाई प्रेम गर भन्ने हामी हेर्नेछौँ। आमेन। कस्तो प्रेम? ख्रीष्टले गर्नुभएको जस्तो प्रेम, होइन? उहाँ परमेश्वरले गर्नुभएको जस्तो प्रेम गर भनेर चाहिँ यहाँ सिकाएको कुरा चाहिँ हामी पाउँछौँ। म पढ्छु, यहाँ यसरी लेखिएको छ, 34 पद।
13 अध्यायको
म जान्दछु, सरी 34 पद।
हाम्रो
एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु, होइन? तिमीहरूले एकअर्कालाई प्रेम गर। आमेन।
आमेन।
म एउटा नयाँ आज्ञा के दिन्छु अरे? एउटा आज्ञा दिन्छु, तिमीहरूले के गर? एकअर्कालाई प्रेम गर।
प्रेम गर।
अनि त्यो 34 अध्यायको ख खण्डले के भन्छ भनेपछि, म तिमीलाई एउटा नयाँ आज्ञा दिन्छु, तिमीहरूले के गर अरे? एक अर्कालाई प्रेम गर। जब हामी पुरानो करारलाई फर्केर हेर्छौँ भने त्यो पुरानो करारमा पनि प्रेम गर भनेर चाहिँ भनिएको छ है, त्यहाँ पनि प्रेम नगर भनेर भनिएको छैन। पुरानो नियममा पनि प्रेमको कुरा थियो, तर यहाँ प्रेमको स्तर चाहिँ नयाँ बनाइएको छ। आमेन।
आमेन।
यसको अब चाहिँ एक प्रकारले अपडेट भएको छ भनौँ न। जब हाम्रो मोबाइलहरू पुरानो हुन्छ अनि मोबाइल कम्पनीहरूले के गर्छ? अपडेट दिन्छ। त्यसको निम्ति त्यो नयाँ बनाउनको निम्ति। यसको अर्थ अब पुरानो सफ्टवेयर चल्दैन भन्ने होइन, चल्छ, होइन? अब पुरानो सामग्री त्यो मोबाइलमा चल्दैन भन्ने होइन, चल्छ, तर अझै बेस्टसँग, होइन, अझै राम्रोसँग चल्छ। जब कुनै पनि नयाँ मोबाइल अपडेट हुन्छ भने त्यो अझै राम्रोसँग चल्छ, अझै राम्रा फिचरहरू त्यसमा के हुन्छन्? इन्स्टलमेन्ट हुन्छन्। त्यसैले गरी हो, पुरानो करार पनि प्रेम थियो, प्रेम नआएको चाहिँ होइन, तर नयाँ करारमा चाहिँ अपडेट भएको छ, अझै स्तर, प्रेमको स्तर बढेको छ। अनि नयाँ करार पुरानो करारमा के भन्छ? तिमीहरूले एक अर्कालाई प्रेम गर भनिएको थियो भने अब पुरानो करारलाई छोडिकन अब नयाँ करारमा अपडेट भएको छ र नयाँ करारमा ख्रीष्टले भन्नुहुन्छ तिमीहरूले एक अर्कालाई प्रेम गर। कसरी प्रेम गर? जसरी मैले तिमीलाई प्रेम गरेको छु। आमेन। अब हेर्नुहोस्, यो स्तर बढेको छ, अब अपडेट भएको छ नि त, होइन?
आमेन।
पहिला चाहिँ प्रेम गर भन्ने मात्रै थियो, तिमीहरूले चाहिँ एक अर्कालाई प्रेम गर भन्ने कुरा थियो, अनि एक अर्कालाई आफू चाहिँ प्रेम गर भन्ने थियो। हामीले आफू चाहिँ प्रेम गरिरहेका थियौँ र कतिले गर्न सकेका थिएनन्, आफू चाहिँ प्रेम गर्न कोहीले पनि सकेका थिएनन्। हो, परमेश्वरले त्यो प्रेमलाई अब अपडेट गर्नुभएको छ, अब यसलाई बढाउनु भएको छ, अब यसको स्तर बढेको छ। अब उहाँले के भन्नुहुन्छ? मैले जस्तै गरी प्रेम गर। आमेन। मैले जस्तै गरी तिमीहरूले के गर? तिमीहरूले पनि प्रेम गर, जसरी प्रेम गरेको छु उसरी नै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। आमेन। हामी यो 13 अध्यायको घटनालाई देख्छौँ। तपाईँलाई थाहा छ 13 अध्यायमा के घटना भएको छ? भन्नुहोस् त, के भएको छ 13 अध्यायमा? के घटना भएको छ? येशू ख्रीष्टले चेलाहरूको गोडा धुनु भएको छ।
चेलाहरूको
हेर्नुहोस् है, जो परमेश्वर हुनुहुन्थ्यो, जो सारा संसारको मालिक हुनुहुन्थ्यो, उहाँले एउटा साधारण व्यक्ति जसलाई उहाँले बनाउनु भयो, त्यो व्यक्तिको उहाँले गोडा धुँदै हुनुहुन्थ्यो। एउटा नम्रतालाई उहाँले के गर्नुभएको थियो? एक प्रकार त्यो नम्र कुरालाई उहाँले चाहिँ म सारा जगतको परमेश्वर भएर त तिम्रो खुट्टा धुन्छु भनेर तिमीहरू चाहिँ के गर? एकअर्कालाई आदर गर्न आवश्यकता छ, तिमीहरू नम्र हुन आवश्यकता छ। तिमीहरूले परमेश्वरले अनि जब तपाईँले यो हेर्छ भने त्यसपछि येशू ख्रीष्ट के हुनुहुन्छ? अनि त्यसपछि परमेश्वरले हामी त्यो कुरालाई यहाँ बताउँदै हुनुभएको कुरा चाहिँ हामी पाउन सक्छौँ। अब हेर्नुहोस्, अब प्रेम आफू जस्तो मात्रै होइन, येशू जस्तै हुनुपर्छ। आमेन। अब प्रेम आफू जस्तो मात्रै होइन, येशू जस्तो हुनुपर्छ। प्रेम यस्तो येशू जस्तो प्रेम कस्तो हुन्छ? तपाईँहरूलाई येशूको प्रेम कस्तो छ तपाईँलाई थाहा छ? यहाँ जति पनि प्रेम प्रेम भन्ने कतिचोटि भनेको छ? तिनचोटि प्रेम भन्ने शब्द युज गरिएको छ। 34 अध्यायमा पदमा, सरी 13 को 34 पदमा 3 पटक प्रेम भन्ने शब्द प्रयोग गरिएको छ। कति पटक?
3।
3 पटक प्रेम शब्द प्रयोग गरिएको छ भने तिनै पटक त्यहाँ चाहिँ अगापे भन्ने शब्द युज गरिएको छ, अर्थात् परमेश्वरको प्रेम भन्ने भनिएको छ। भनेपछि परमेश्वरले अब प्रेमको स्तरलाई बढाउनु भएको छ। अब तिमीहरूले के गर? पहिला चाहिँ आफू जस्तै प्रेम गर्नु पर्थ्यो भने चाहिँ अब ख्रीष्ट जस्तो प्रेम गर्नुपर्छ। अब ख्रीष्ट जस्तो प्रेम कस्तो हुन्छ त? पहिलो कुरा हामी हेर्छौँ निस्वार्थ। निस्वार्थ भने के हो अब थाहा छ? त्यहाँ चाहिँ अब कुनै पनि स्वार्थ छैन। निस्वार्थ भनेको अब यसको अर्थ यो हो कि तपाईँले प्रेम, अब संसार कस्तो छ भनेपछि तैँले गरिस् भने म गर्छु है भन्ने खालको छ। उसले चाहिँ गर्दैन, म चाहिँ किन गर्नु, त्योभन्दा ठुलो चाहिँ म पो हो, होइन? त्यो सानो त्यसले माफी माग्नुपर्छ अनि पो म त्यसलाई प्रेम गर्छु। त्यसले गल्ती गरे हो, त्यसले क्षमा माग्नुपर्छ। त्यस्तो प्रेम होइन।
येशू ख्रीष्टले के गर्नुभयो? तिमी जस्तो छौ त्यस्तै। आज संसारमा तपाईँलाई हेर्नुहुन्छ भने आज एउटा जब हामी पाप गर्छौँ भने हामी झुक्न आवश्यकता छ, हामीले स्वीकार गर्न आवश्यकता छ, हामीले मानिसहरूलाई प्रेमपूर्वक मानिसहरूसँग क्षमा माग्न आवश्यकता छ। अझ मानिसहरू चाहिँ के गर्छन्? निस्वार्थ प्रेम गर्न छोडिसकेका छन्, स्वार्थी भइसकेका छन् आज संसारमा मानिसहरू। स्वार्थ लुट्ने पायो भने सबै कुरा गर्ने खोजिरहेको संसार आज स्वार्थै स्वार्थले भरिएको छ प्रिय। त्यहाँ चाहिँ तपाईँले आज निस्वार्थ प्रेम मात्र ख्रीष्ट येशूमा पाउनुहुन्छ। त्यहाँ कसैमा पनि त्यो निस्वार्थ प्रेम छैन, त्यहाँ कसैमा पनि त्यो भावना छैन। आज हामी त्यहाँ यो कुराको बारेमा त्यहाँ छलफल गरिरहेका थियौँ, होइन? अनि परमेश्वरको प्रेम हामी अदनको बगैँचामा देख्छौँ, होइन र? अदनको बगैँचामा जब आदम र हव्वाले पाप गरे, जब परमेश्वरले के गर्नु भएन, त्यो आदम र हव्वालाई उहाँले मार्नु भएन। तपाईँलाई थाहा छ, जब हामी एउटा कागजमा लेख्दै गर्दा के हुन्छ? जब हामी कागजमा लेख्छौँ भने जब बिग्रिन्छ भने त्यो कागजलाई के गर्छौँ हामी? च्यातचुत बनाएर फ्याँकिदिन्छौँ। तर परमेश्वर त्यस्तो गर्नु भएन, होइन? त्यो न अदनको बगैँचादेखि लिएर अनि हामीले कुरा गर्दै थियौँ, अनि त्यो ग्रेस अनुग्रहको बगैँचासम्मको कुरा हामी गरिरहेका थियौँ। आमेन। जब हामी उत्पत्तिदेखि लिएर प्रकाशसम्म हेर्छौँ भने येशू ख्रीष्टको परमेश्वरको प्रेमलाई हामी निस्वार्थ देख्छौँ, होइन?
Amen.
त्यो बगिरहेको छ, बगिरहेको छ। त्यहाँदेखि जसले पनि पिउँछ निस्वार्थ प्रेमको भावना उसले लिन पाउनेछ। आमेन। उसले उत्पत्ति प्रकाशसम्म परमेश्वरको प्रेम बगिरहेको छ।
Amen.
त्यो खोला प्रेमै प्रेमले, निस्वार्थ प्रेमले भरिरहेको छ। यदि कोही पनि त्यो प्रेममा डुब्की मार्न चाहन्छ भने ऊ के गर्छ? ऊ जस्तो सुकै होस्, उसले जे सुकै गरेको किन नहोस्, ऊ जतिसुकै पापी किन नहोस्, ऊ जतिसुकै अधर्मी किन नहोस्, जब त्यो प्रेमको भावनासँग त्यो प्रेमको नदीमा जब ऊ डुब्छ भने, जब उसले डुब्की हान्छ भने प्रिय ऊ के हुनेछ? परमेश्वरदेखि प्रेम गरिनेछ। आमेन। ऊ परमेश्वरदेखि प्रेम गरिनेछ।
Amen.
हामीले हेरिरहेका थियौँ कि होइन, अदनको बगैँचामा परमेश्वरको प्रेमलाई हामी देखिरहेका थियौँ। त्यहाँ चाहिँ परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो। परमेश्वरले उनीहरूलाई सबै कुराको प्रबन्ध गरिदिनु भयो, कुनै पनि कुरा बाँकी राख्नु भएन। तर आदम र हव्वाले के गरे? आफ्नै दिमाग, आफ्नै सोचलाई प्रयोग गर्न थाले। अनि उसले परमेश्वरको प्रेमभन्दा संसारिक कुराहरूलाई उनी के गरे? उनी आकर्षित भए र उनी पाप गर्नु थाले। अनि पापै गर्दा पनि परमेश्वर त्यहाँ गएर चुक्नु भएन। हो, आदम र हव्वाले परमेश्वरको प्रेमलाई गुमाएका थिए, तर परमेश्वरले चाहिँ आदम र हव्वालाई गुमाउन पाउँदैन। परमेश्वरले चाहिँ आदम र हव्वालाई गुमाउन चाहनुहुन्थेन, होइन? अनि जो चाहनुहुन्थेन, परमेश्वर संसारमा आउनुभयो मानिसहरू, होइन? संसारमा आउनुभयो। वास्तवमा हामी हेर्छौँ भने हामीले भन्छौँ नि, प्रभु तपाईँ बिना म बाँच्न सक्दैन। वास्तव त्यो चाहिँ गलत हो। थाहा छ, परमेश्वर चाहिँ हामी बिना बाँच्न सक्नुहुन्न। आमेन।
Amen.
परमेश्वर चाहिँ तपाईँ म बिना बाँच्न सक्नुहुन्न, हामी होइन। हामी त तपाईँलाई थाहा छ, हामी त पुरा रमाइरहेका हुन्छौँ, खुसी हुन्छौँ, होइन, आनन्दित भइरहेका हुन्छौँ। अनि जब मात्र दुःख पर्छ तब प्रभु प्रभु भनिरहेका हुन्छौँ। तर याद गर्नुहोस्, प्रभुले हर समय हर सेकेन्ड तपाईँले मलाई पछ्याइरहनु भएको छ। आमेन। तपाईँले मलाई पछ्याइरहनु भएको छ, तपाईँले मलाई बताइरहनु भएको छ, तपाईँले मलाई उ गरिरहनु भएको छ।
Amen.
त्यो कुरा हामी पहिला परमेश्वरको प्रेम चाहिँ निस्वार्थ छ है। त्यो अदनको बगैँचादेखि लिएर प्रकाशको अन्तिम पुस्तकसम्म, होइन, त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीसम्म परमेश्वरको प्रेम चाहिँ के हुन्छ? अमर छ। आमेन।
Amen.
अनन्तको छ। जस्तो येशू जस्तो प्रेम गर्नु भनेको चाहिँ निस्वार्थ प्रेम गर्नु भनेको मेरो भाइ जस्तो पनि होस्, होइन, मेरो भाइले गल्ती नै किन नगरेको होस्, अब म के गर्छु? त्यो भाइलाई क्षमा गर्छु, होइन? अब त्यो भाइलाई म के गर्छु? क्षमा गर्छु, प्रेम गर्छु, होइन? उसलाई म के गर्छु? प्रेमसँग अगाडि बढाउँछु। आमेन।
Amen.
दोस्रो कुरा चाहिँ, पहिलो कुरा चाहिँ निस्वार्थ, दोस्रो कुरा चाहिँ बलिदानिक पूर्वक, होइन, बलिदानिक प्रेम। अर्थात् परमेश्वरले के गर्नुभयो? हामीलाई बलिदानिक प्रेम गर्नुभयो। भन्नुको अर्थ ख्रीष्ट हाम्रो निम्ति स्वर्ग के गर्नुभयो? क्रुसमा गएर मर्नुभयो। त्यो चाहिँ बलिदानिक प्रेम गर्छौँ। उहाँ हाम्रो जीवन दुःख कष्ट समस्या के के होस्, किन परमेश्वर हाम्रो किन उहाँ जानुभयो अनि क्रुसमा जानुभयो? तपाईँले मेरो पाप लिएर, होइन, तपाईँले मेरो अधर्म लिएर चाहिँ उहाँ क्रुसमा जानुभयो। त्यो बलिदानिक प्रेमलाई हामी क्रुसमा देख्छौँ, होइन? त्यो बलिदानिक प्रेम चाहिँ हामी क्रुसमा देख्छौँ। आज जो कोही पापीले पनि ख्रीष्ट येशूलाई विश्वास गर्छ भने त्यसले अनन्त जीवन पाउँछ। आमेन। र जो कोही पनि अधर्मीले पनि ख्रीष्ट येशूलाई प्रेम गर्छ भने त्यसले अनन्त जीवन पाउँछ। बलिदानिक प्रेम चाहिँ परमेश्वरले गर्नुपर्छ के हामीले आफ्नो छिमेकीलाई ख्रीष्ट जस्तै प्रेम गर्न आवश्यकता छ। अब आफूले जस्तै होइन, म तिमीलाई एउटा नयाँ आज्ञा दिन्छु, तिमीले के गर अरे? आफू जस्तो प्रेम होइन, तर ख्रीष्ट येशू जस्तो प्रेम गर। आमेन। अब त्यो प्रेमको स्तर बढेको छ, प्रेम अपडेट भएको छ, अपडेट होइन, न्यू भर्जन आएको छ अब, होइन, जो भर्जन चाहिँ बेस्ट छ, होइन, सबैभन्दा राम्रो भर्जन चाहिँ परमेश्वरले तपाईँ मलाई उपलब्ध गराउनु भएको छ, त्यो हो ख्रीष्टको अगापे प्रेम हो।
Amen.
आमेन। त्यो चाहिँ ख्रीष्टको अगापे प्रेम हो।
Amen.
त्यो अगापे प्रेमलाई हामी लियौँ अब, होइन, त्यो नयाँ अपडेटलाई हामी लिन अब तपाईँलाई थाहा छ, नयाँ अपडेट गर्नलाई हामी के गर्नुपर्छ? वाइफाई अन गर्नुपर्छ, इन्टरनेट अन गर्नुपर्छ, होइन, एउटा मोबाइलको अपडेट गर्नलाई, त्यो तब मात्रै अपडेट हुन्छ। त्यस्तै गरेर आज हामी तपाईँहरू म तपाईँको मेरो हृदयलाई खोल्न आवश्यकता छ, होइन, तपाईँहरू मेरो हृदयलाई हामी खोल्न आवश्यकता छ। जब हामी आफ्नो हृदयलाई खोल्छौँ, ख्रीष्टको प्रेमलाई आफूभित्र लान्छौँ भने तब मात्रै हामी ख्रीष्ट जस्तो प्रेम गर्न सक्छौँ। आमेन। तब मात्रै हामी ख्रीष्ट जस्तो प्रेम गर्न सक्छौँ, तब मात्रै हाम्रो फेरि हामी त्यो प्रेमको स्तरलाई बढाउन सक्छौँ, अपडेट गर्न सक्छौँ, होइन, अनि नयाँ बनाउन सक्छौँ जब हामी ख्रीष्टसँग एकनास भएर हिँड्छौँ।
Amen.
आमेन। ख्रीष्टसँग पाइलामाथि पाइला लगाउँदै हिँड्छौँ, तब मात्रै हामी बलिदानी प्रेम गर्न सक्छौँ, होइन, तब मात्रै हामी बलिदानी प्रेम गर्न सक्छौँ। अर्को कुरा चाहिँ, पहिलो कुरा चाहिँ हामी येशू जस्तो प्रेम कस्तो प्रेम हुन्छ अरे? निस्वार्थ, बलिदानी र अर्को कुरा चाहिँ क्षमाशील, होइन। लुकाको पुस्तक 23 अध्यायको 34 पदमा भन्नुहुन्छ, हे पिता, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। आमेन। यिनीहरूले के गरिरहेका छन् सो जान्दैन।
Amen.
हेर्नुहोस् त, जस व्यक्तिले येशू ख्रीष्टलाई क्रुसमा लगेर टाँगिरहेका छन्, जुन मानिसले उनीहरूलाई येशू ख्रीष्टलाई थुकिरहेका छन्, जसले कोर्रा लगाएका छन्, जसले क्रुसमा लगाएर टाँगेका छन्, भनाइ भन्नुहुन्छ, हे पिता, हे पिता, सिफारिस गरिरहनु भएको छ। हेर्नुहोस् है, म यो व्यक्तिको निम्ति पनि मरेको हो, होइन। उहाँले वास्तवमा यो भन्दै हुनुहुन्थ्यो, हे पिता, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्दै गर्दा उहाँले यो पनि भन्दै हुनुहुन्थ्यो कि हे पिता, याद गर्नुहोस् है, म यो मानिसको निम्ति पनि मरेको हो, होइन। हे पिता, यो जसले मलाई थुकिरहेको छ त्यो व्यक्तिको निम्ति म मरेको हो। हे पिता, याद गर्नुहोस्, म त्यो व्यक्तिको निम्ति पनि मरेको जसले मेरो हातमा किला ठोकेको थियो। हे पिता, यो याद गर्नुहोस्, त्यो व्यक्तिको निम्ति म मरेको जसले मलाई कोर्रा लगाएको थियो। हे पिता, याद गर्नुहोस्, आज जसले मेरो गिल्ला गरिरहेका छन् त्यो व्यक्तिको निम्ति म मरेको भनेर परमेश्वरले आफ्नो पितालाई याद दिलाउँदै हुनुहुन्थ्यो। आज पनि परमेश्वरले संसारमा मानिसहरूलाई परमेश्वरले उहाँले आफ्नो पितालाई भन्नुहुन्छ, हे पिता, हो यो छोराले पाप गरिरहेको छ होला, हो पिता यसले अधर्म गरिरहेको छ होला, तर याद गर्नुहोस् यो छोराको निम्ति, यो छोराले आजको पापको निम्ति म 2000 वर्ष पहिले नै क्रुसमा टाँगिसकेको छु। आमेन। म पहिले नै टाँगिसकेको छु।
Amen.
हो उसले अधर्म गरिरहेको छ होला, हो त्यो क्रिस्चियन भए तापनि उसले पाप गरिरहेको छ, केही छैन, होइन, उसले पापमै जीवन जिरहेको तापनि परमेश्वरले भन्दै हुनुहुन्छ, यसको निम्ति म यो पापको निम्ति म मरेको, यसको अर्थ म पाप गरिरहने होइन, पापले अब म त्याग्छु। र परमेश्वरले त्यही भन्दै हुनुहुन्थ्यो, त्यसको निम्ति म मरेको। आमेन। म जसले मेरो कपडालाई गोल्ला लगाइरहेका छन् त्यसको निम्ति म मरेको होइन, जसले मलाई दोष लगाइरहेका छन्, होइन, जो फरिसी सदुकीले म दोष लगाइरहेका छन् तिनीहरूको निम्ति म मरेको भनेर परमेश्वरले के गर्दै हुनुहुन्थ्यो, आफ्नो पितालाई याद दिलाउँदै हुनुहुन्थ्यो।
Amen.
आमेन। आफ्नो पितालाई याद दिलाउँदै त्यो क्षमाशील हृदय मात्र ख्रीष्ट येशूमा छ। आमेन। होइन, त्यो फर्गिभर हृदय चाहिँ परमेश्वरमा मात्रै छ। यसले हामीलाई निस्वार्थ, बलिदानी र क्षमाशील प्रेम गर्नुहुन्छ। आमेन। आज हामीले पनि यस्तै प्रेम आज हरेक मानिसलाई गर्न आवश्यकता छ, होइन। सबैलाई सम्मान दृष्टिले हेर्ने अर्को कुरा चाहिँ, होइन, तेस्रो कुरा चाहिँ सबैलाई सम्मान दृष्टिले हेर्ने, त्योभन्दा म ठुलो, होइन। त्यो म त पास्टर पो हो त, हिजो आएको विश्वासी मलाई सिकाउन खोज्ने, होइन, मेरो मण्डली हो, कसले के गर्छ, होइन, म चलाउँछु जसरी। सबैलाई सम्मान दृष्टिले हेर्ने भनेको म हो, बोस हो, होइन, त्यो मण्डलीको म हो, म जस्तो अरू को छ। अच्छा, धेरै ठाउँमा यस्तोले गर्दा मण्डली चाहिँ फुटेको छ प्रियहरू, होइन। सबैलाई हामी सम्मान दृष्टिले हेर्न आवश्यक छ। ख्रीष्टमा हाम्रो ख्रीष्टले चाहिँ सबैलाई एक सम्मान दृष्टिले हेर्नुहुन्छ। हामी सबैलाई एक सम्मान दृष्टिले हेर्नुहुन्छ। आज हामीलाई पनि त्यही गरौँ न, होइन। मण्डलीमा किन हामी एकले अर्कालाई दोष दिने त, होइन, एकले अर्कालाई क्षमा गर्दै अगाडि किन नबढ्ने, होइन। परमेश्वरले त हामीलाई क्षमाको हृदय दिनुभएको छ, क्षमा साथ अगाडि बढ्नु भन्नुभएको छ भने हामी किन अगाडि नबढ्ने त? हो, हामीदेखि गल्ती हुन्छ प्रियहरू, होइन। हामी पूर्ण रूपले परमेश्वर जस्तो छैनौँ, होइन, हामी पूर्ण रूपले पर्फेक्ट छैनौँ, हो हामीदेखि गल्ती हुन्छ। तर गल्ती भए तापनि गल्तीलाई स्वीकार गर्नुको साटो घमण्ड गर्न थाल्यो भने पतन हुन्छ। शैतानले पनि त्यही नै गरेको होइन र, म हुँ सबै कुरा होइन। उसले परमेश्वरलाई खुसी बनाउँथ्यो, सबै कुरा थियो, राम्रो थियो, सबै कुरामा पर्फेक्ट थियो, तर उसले गर्दा, उसको घमण्डले गर्दा ऊ आज लुसिफर हुन गयो होइन। उसको घमण्डले गर्दा ऊ स्वर्ग त्यति सुन्दर देश ठाउँदेखि फ्याँकिनु पुग्यो। आज त्यही हो, संसारमा पनि आज मानिसले घमण्ड गर्न थाल्यो भने म यो मण्डलीको पास्टर हो, म यो मण्डलीको एल्डर हो, कसले के गर्छ, मैले यो सेवकाईलाई स्टार्ट गरेको, मैले यो मण्डलीलाई सुरु गरेको होइन, आज मैले जस्तो गरेँ त्यस्तै गर्नुपर्छ होइन कि ख्रिस्ट येशूले गरे जस्तै गरी होइन, क्षमाशील, निस्वार्थ र अनि बलिदानीपूर्वक अनि यो के गर्न आवश्यकता छ, एकले अर्कालाई क्षमा गर्दै, एकले अर्कालाई के गर्दै, प्रेम गर्दै अगाडि बढ्न आवश्यकता छ होइन। एकले अर्कालाई क्षमा गर्दै हो, हामीदेखि गल्ती हुन्न भन्ने होइन, हुन्छ। केही कुरामा हाम्रो गल्ती भएको होला, केही कुरामा हाम्रो अन्डरस्ट्यान्डिङ हामीले गरिरहेका छौँ होला, केही कुरामा हाम्रो कुरा नमिले होला। अब हामीले के गर्नुपर्छ, क्षमा दिँदै होइन, क्षमा दिँदै होइन, एकले अर्कालाई क्षमा दिँदै एकसाथ अगाडि बढ्न आवश्यकता छ। जेसुकै किन नहोस् हाम्रो जीवनमा ख्रिस्टले हामीलाई विभाजन गर्न निम्ति यस संसारमा बोलाउनु भएको होइन होइन। कसैले म त्यति बेला के थियो, पावलले जब अब पत्र लेख्दै थिए त्यहाँ कसैले के भनिरहेका थिए, म चाहिँ तिमोथीको हो होइन, म चाहिँ पत्रुसको हो, म चाहिँ यहुन्नाको हो होइन, म चाहिँ पावल, म चाहिँ येशू ख्रिस्टको हो। अनि पावलले चिठी लेख्दै गर्दा के भन्छन्, न तिमी पत्रुसको हो, न तिमी यहुन्नाको हो, न तिमी पावलका हो, तिमी सबै ख्रिस्ट येशूका हो। आमेन। हामी सबै ख्रिस्ट येशूका मानिसहरू हौँ भने हामी किन संसारमा विभाजन गर्ने त?
आमेन।
जब हामी येशू ख्रिस्टका मानिसहरू हौँ भने किन हामी संसारमा विभाजन गर्ने त? हामी किन परमेश्वरलाई प्रेम नगर्ने त? किन एकले अर्कालाई क्षमा गर्दै, किन एकले अर्कालाई सम्मान दिँदै दृष्टिले नहेर्दै अगाडि किन नबढ्ने त? एकअर्काको अनिष्टलाई किन नबिर्सिने? एकअर्काको गल्तीलाई किन नबिर्सिने? हो, सेवकाईमा उतार चढाव आउँछन्, सेवकाईमा गलतहरू कुराहरू आउँछन्, त्यो कुरालाई हामी सबै कुरा त्याग हामीले के गर्न आवश्यकता छ, एकले अर्कालाई सम्मान दृष्टिमा, एक समान दृष्टिमा हामी सबै ख्रिस्टमा एक हौँ। आमेन। हामी ख्रिस्टमा सबै एक हौँ होइन।
आमेन।
को धनी को गरिब छैन अब होइन, त्यो सबै कुरा तोडिएको छ ख्रिस्ट येशूमा। अनि को गरिब को धनी, कोही को बिमार को अबिमार, त्यो सबै कुरा तोड्नु भएको छ परमेश्वरले होइन। अनि सबै कुरालाई परमेश्वरले के गर्नुभएको छ, क्रुसमा लगेर फ्याँकिदिनु भएको छ। भनेपछि हामी किन न एकले अर्कालाई प्रेम गर्ने त? हो, जीवनमा समस्या आएको छ भने अब त्यो समस्यालाई डिल गर्ने परमेश्वर हुनुहुन्छ, त्यसको लेखा हामी दिनुपर्छ, त्यो कुरालाई हामी बिर्सिनुपर्छ। प्रेम भावनाभन्दा बढी कार्य हो, केवल मनमा होइन व्यवहारमा पनि देखिनुपर्छ। आमेन। हाम्रो हृदयमा मात्र प्रेम छ छ छ भन्ने हुँदैन। एउटा मण्डलीसँग प्रेम छ तर उसले देखाउँदैन भने के अर्थ त? भन्नु गर्दा हाम्रो मानिसप्रति मानिसप्रति प्रेम त छ नि त होइन। तर यो मण्डली चाहिँ चुप लाएर यहीँ बसिरह्यो भने ठिकै छ, हामी सङ्गति गरौँ, किन जानु पऱ्यो बाहिर भन्न थाल्यो भने त्यो प्रेम देखिन्छ? देखिँदैन नि त। बाहिर जानु पऱ्यो नि त होइन, बाहिर जानु पऱ्यो नि त। हामी अस्ति गएका थियौँ है, हामी शुक्रबार कति मजाको भएको थियो होइन, मानिसहरूले हामीले सुसमाचार सुनाएका थियौँ, मानिसहरूले सुनेका थिए। त्यो हो नि त प्रेम, ख्रिस्ट येशूको प्रेम भावनाभन्दा कार्यमा देख्ने आवश्यकता छ। केवल मनमा होइन व्यवहारमा देख्नुपर्छ। अरूलाई मद्दत गर्ने, सेवा गर्ने, साथ दिने हुनुपर्छ होइन। अनि विश्वासीको पहिलो पहिचान भनेको प्रेमबाट हुन्छ। आमेन। विश्वासीको पहिलो पहिचान चाहिँ प्रेमबाट हुन्छ। मानिसहरूले हाम्रो विश्वासको शब्दमा होइन प्रेमको व्यवहारबाट चिन्छ होइन। हाम्रो विश्वासको स्तरलाई चाहिँ उनले शब्दमा चिन्दैनन्, तर उनले प्रेमबाट चाहिँ चिन्छन्। तिमीहरू मेरो चेला हौ भन्ने चिन्ह चाहिँ के हुनेछ अरे? परमेश्वरले भन्नुभयो तिमी मेरो चेला हौ तब मात्रै चिनिनेछ जब तिमीले एकले अर्कालाई प्रेम गर्नेछौ। आमेन होइन। तिमीहरू मेरा चेला हौ भन्ने कुरा यसमा यो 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 हुनेछ कि तिमीहरूले तिमीहरूमा यो चिन्ह हुनेछ कि तिमीहरू चिन्ह नै के हुनेछ, तिमीहरूको प्रेम हुनेछ। घृणा र विभाजनको विरुद्ध नयाँ सोच आएको छ। घृणा र विभाजनको विरुद्धमा एउटा नयाँ सोच के छ? तिमीले मैले जस्तै गरी एकअर्कालाई प्रेम गर। आमेन। अब घृणा छ, विभाजन छ, म उसको हो, म उसको हो, अब चाहिँ म अब छुट्टै म मेरो सङ्गति सुरु गर्छु, अब यो पास्टर मलाई मन परेन, अब म यो छुट्टै मेरो सेवकाई सुरु गर्छु होइन।
आमेन।
अनि के गर्नु छ? अब घृणा र विभाजनको विरुद्धमा नयाँ सोच के छ? एकले अर्कालाई क्षमा गर। आमेन। एकले अर्कालाई बलिदानपूर्वक प्रेम गर, एकले अर्कालाई निस्वार्थ प्रेम गर भनेर परमेश्वरले हामीलाई बताउनु भएको छ।
आमेन।
एकता र मेलमिलाप चाहिँ प्राथमिकतामा दिनुपर्छ। र व्यवहारिक जीवनमा लागू गर्ने तरिका के छ भनेपछि पहिलो कुरा चाहिँ परिवारमा सहनशीलता र समझदारी हुनुपर्छ। आमेन। के हुनुपर्छ अरे? सहनशीलता र समझदारी हुनुपर्छ। अनि सेवा र सहयोग पनि हुन, चर्चमा चाहिँ के हुनुपर्छ अरे? सेवा र सहयोग हुनुपर्छ। घरमा चाहिँ हामी सहनशीलता, समझदारी हुनुपर्छ। हावामा निर्णय गर्ने होइन, होइन, हावामा बोल्ने होइन, तर समझदारीपूर्वक होइन, एउटा ख्रीष्टको जन जस्तो गरी के गर्नुपर्छ? निर्णय गर्नुपर्छ। अनि चर्चमा चाहिँ हामीले के गर्नुपर्छ? सेवा र सहयोग गर्नुपर्छ, प्रभुको सेवा गर्ने। अनि यदि मण्डलीसँग छ भने दुःखीहरूलाई सहयोग गर्ने। आमेन। यदि मण्डलीसँग छ भने उनीहरूले के गर्ने? दुःखीहरूलाई सहयोग गर्नुपर्छ। अब कतिपय समयमा सहयोग गर्नु भनेको पैसा मात्रै होइन, होइन, म के गर्छु? उसको निम्ति प्रार्थना गरिदिन सक्छु, होइन, त्यो पनि त सहयोग हो नि त है। उसको निम्ति प्रार्थना गर्न सक्छु, उसको निम्ति उपलब्ध हुन सक्छु, होइन, उसको निम्ति उपलब्ध हुन सक्छु। अनि उसको निम्ति म यति सक्छु भने केही कुराहरू जुटाइदिन सक्छु, होइन, त्यो पनि के हुन्छ? एउटा सहयोग हुन्छ। अनि हाम्रो समाजमा चाहिँ के हुनुपर्छ? हामी दया र सम्मान देखाउनुपर्छ। अनि मानिसहरूलाई दया, येशू ख्रीष्टले जब पनि भिडलाई देख्नुहुन्थ्यो उहाँ दयालु हुनुहुन्थ्यो। अनि एकले अर्कालाई सम्मान गर्नुपर्छ, होइन। त्यो ठुलो म सानो होइन, होइन, हामी एकअर्कालाई सम्मान गर्नुपर्छ। त्यो पो सानो हो त, म पो ठुलो हो त, त्यसले मलाई आदर गर्नुपर्छ, त्यसले मलाई जय मसीह भन्नुपर्छ, त्यसले मलाई ऊ गर्नुपर्छ होइन। हामी एकले प्रेमको मापन भनेको येशूको उदाहरण हो। उहाँले क्रुसमा आफ्नो जीवन दिनुभयो, त्यसले हाम्रो प्रेम पनि त्याग्नु। त्यही भएर हाम्रो प्रेम पनि के हुनुपर्छ? त्यागपूर्ण हुनुपर्छ। ख्रीष्टले के गर्नुभयो अरे? आफ्नो जीवन नै उ गरिदिनु भयो, क्रुसमा त्यागिदिनु भयो भने चाहिँ हामी प्रेम पनि के हुनुपर्छ? त्यागपूर्ण हुनुपर्छ। अन्तिममा यो पदले हामीलाई सिकाउँछ कि साँचो नयाँ सोच भनेको चाहिँ येशू जस्तै प्रेम गर्नु र शब्दमा होइन जीवनमा देखाउनु पर्ने आवश्यकता पर्दछ। आमेन। मलाई यो पदले भन्छ कि म तिमीलाई नयाँ आज्ञा दिन्छु, तिमीले के गर अरे?
आमेन।
एकले अर्कालाई के गर? ख्रीष्ट येशूले जस्तै प्रेम गर, होइन? निस्वार्थ, सहनशील अनि बलिदानी प्रेम, होइन? निस्वार्थ के के पोइन्ट थियो? पहिलो कुरा चाहिँ निस्वार्थ, बलिदानी र क्षमाशील र अन्तिम चाहिँ के थियो?
बलिदानिक। क्षमाशील।
सबैलाई सम्मान गर्ने होइन, सबैलाई सम्मान गर्ने होइन, होइन? म त्यो ठुलो म सानो होइन, ख्रीष्टमा हाम्रो स्तर छैन, ख्रीष्टमा हामी एक स्तरका मानिसहरू हौँ अनि हामीले एकसाथ हेर्नुपर्छ। जब यो कुरालाई हामी हेर्छौँ, तब यो कुरालाई गर्छौँ भने प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ। आमेन।
आमेन।